Thank you so much है, तपाईँलाई धेरै धेरै धन्यवाद। र अहिले सिक्किममा है इन्टरप्रेनरसिपमा भनौँ, विभिन्न सेक्टरलाई युथ सेन्ट्रिक प्रोग्रामहरू भव्यताको साथमा असल प्रकारले सम्पन्न हुँदै गर्दाखेरि आज सिक्किम इन्सपायरको तत्त्वावधानमा Sikkim Design Week 2025 Geyzing district र सोरेङ डिस्ट्रिक्टमा सफल है, असल प्रकारले सफल भए पश्चात अहिले नाम्ची डिस्ट्रिक्टमा हिजो 19 तारिक अनि आज 20 तारिक दुई दिनको यो सिक्किम डिजाइन विक 2025 सम्पन्न भइरहेको छ। र अहिले हामीले विशेष गरेर बिहान हामीले पार्किङ प्लाजाको टप फ्लोरमा डिआइसी अफिसको उद्घाटन गऱ्यौँ, जुन अफिस चाहिँ अहिले यहाँनिर प्रदर्शनीमा र बिक्रीमा राखिएको स्टलहरूसँग सम्बन्धित छ। त्यसको लागि सर्वप्रथम म आज यस मिडिया मार्फत सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान PS Golay साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको भिजन हो डिआइसी अफिस प्रत्येक डिस्ट्रिक्टमा निर्माण हुनपर्छ भनेर, त्यसको फलस्वरूप आज उद्घाटन भएको छ। त्यस पश्चात हामी यो सेन्ट्रल पार्कमा आयौँ है। अरू बेला हामीले यहाँनिर मान्छेहरू है बसिरहेको देख्थ्यौँ भनेदेखिलाई आज यहाँ हेर्दा जुन प्रकारको स्टलहरू लगाइएको छ, हाम्रो आफ्नै लोकल हिडन ट्यालेन्ट्सहरूले आज एउटा एकदमै राम्रो प्लेटफर्म पाएको हामीले महसुस गऱ्यौँ। उहाँहरूसँग इन्टरेक्ट गर्दाखेरि जुन चाहिँ सिक्किम डिजाइन 2025ले उहाँहरूलाई प्लेटफर्म मात्रै नदिएर चाहिँ उहाँहरूलाई जुन उहाँहरूकोमा भएको कला छ है, उहाँहरूकोमा जुन एउटा क्रिएटिभनेस छ, उहाँको जुन एउटा दक्षता छ, अर्थात् त्यसलाई उहाँले प्यासनको रूपमा लिएर जाने, एज अ इन्टरप्रेनर्सको अगाडि रूपमा अगाडि बढेर जाने उहाँहरू जुन त्यो तयारीमा थियो, त्यसको लागि यो प्लेटफर्म मात्र नभएर चाहिँ एउटा इन्करेजिङ यो पार्ट पनि भयो। उहाँहरूलाई उत्साह, ए गऱ्यो भने हुँदो रहेछ, हाम्रो पछाडि सरकार रहेछ र हाम्रो कामलाई सराहना पनि हुँदो रहेछ भन्ने एउटा यो पनि उहाँहरूलाई आजको यो दुई दिनको है नाम्चीमा चाहिँ नाम्ची जिल्लाको हिजो 19 र आज 20 तारिकको सिक्किम डिजाइन विक 2025ले हाम्रो तपाईँले यो देख्नुभयो है, हामीले भ्रमण गर्दा म्याक्सिमम् यङ जेनेरेसनहरूको इन्भल्भमेन्ट, उहाँहरू आफै आएर उहाँहरूकोमा भएको उहाँहरूले गर्दै गरेको कुरालाई प्रदर्शनी बिक्री गरेको र उहाँहरूले त्यसमा हामीले उहाँहरूलाई सोधाएर यो फिल्डलाई हामी अगाडि बढाउन चाहन्छौँ र सिक्किममा है हामी आफ्नै ठाउँमा आफ्नो कामलाई दर्शाएर चाहिँ हामी यसलाई प्रोफेसनको रूपमा लिने र एउटा आत्मनिर्भर सिक्किम निर्माणको निम्ति उहाँहरू लागि पर्ने उहाँहरूको यो सोच यो विचारलाई एकदमै सराहना गर्न चाहन्छु। र जति पनि अर्गनाइजर हुनुहुन्छ यहाँलाई पनि बधाई धन्यवाद। र जति पनि यहाँनिर एसएचजी भयो, इन्टरप्रेनर्सहरू भयो है, यहाँनिर हामीले लाइभ पनि हेऱ्यौँ होइन, पेन्टिङहरू देख्यौँ हामीले विभिन्न प्रकारको जुन चाहिँ यहाँनिर ह्यान्डलुम ह्यान्डिक्राफ्टहरू र अन्य खानपानमा पनि जो हाम्रो आफ्नै होइन हाम्रो पिता पुर्खाले खाएको, जसको कारणले गर्दा रोगविहीन उहाँहरू 100 वर्ष नागेको है, त्यही खानपिनहरूलाई आज फेरि स्वास्थ्यको लागि एकदमै ठिक हो, शारीरिक स्वास्थ्य मानसिक स्वास्थ्यको लागि ठिक हो भनेर आज हाम्रो एसएचजीको दिदीबहिनीहरूले यङहरू पनि हामीले भेट्यौँ र उहाँहरूले फेरि यो जुन चाहिँ हाम्रो आफ्नो पौराणिक खानपिन थियो है, जस्तै उदाहरणको लागि कोदोको है, बिचमा यो कोदोको खोले खाने रोटी खानेलाई चाहिँ एउटा गरिबले खाने भन्ने हिसाबले लुकाएर खाइन्थ्यो। आज प्रदर्शनीमा यसले चाहिँ मान्छेको हेल्थ बेनिफिट्स एकदमै ज्यादा छ भनेर योमा पनि उहाँहरू आइडेन्टिफाई गरेर यसलाई प्रिजर्भ गर्नु र यसलाई प्रोटेक्सन गर्नु र अगाडि बढाउन लगेको हामीले देखिरहेका छौँ।
म्याम, अहिलेको सन्दर्भमा हेऱ्यो भने Sikkim has slightly shifted its gear toward entrepreneurship है। So the young youths are also involved, very good involvement in entrepreneurship. So ma'am, तपाईँलाई के लाग्छ कि यो जुन चाहिँ अहिले सिफ्टिङ गियर हुँदैछ एन्टरप्रेनरसिपपट्टि है, यस विषयमा तपाईँ के एड अन गर्न सक्नुहुन्छ?
यो चाहिँ एकदमै एउटा हाम्रो स्टेटको लागि एकदमै राम्रो ठुलो उपलब्धिको रूपमा म मान्छु, उपलब्धितर्फ लाग्दै गरेको यो बाटो मान्छु म। किनभने यङ जेनेरेसन चाहिँ are the future of our society. हाम्रो स्टेटको हाम्रो सोसाइटीको सबैभन्दा महत्त्वपूर्ण अङ्ग भनेको नै यङ जेनेरेसन हो। जुन फिल्डको आज कुरा गर्दैछौँ, जुन उहाँहरू इन्टरप्रेनरसिपमा जाँदैछ, यो त अहिलेको हाम्रो सोसाइटीको डिमान्ड हो र हाम्रो डिमान्ड हो, हाम्रो सोसाइटी हो। किनभने यो पेसामा लाग्न अति नै आवश्यक, जुन चाहिँ लङ टर्म जान्छ होइन, जुन चाहिँ भनौँ भने चाहिँ हस्तान्तरण पनि हुन्छ, गद्दी हस्तान्तरण नहोला होइन, तर यो व्यवसायलाई चाहिँ यसमा आइपर्ने सङ्घर्ष है, यसमा गर्नुपर्ने स्ट्रगलहरूलाई उहाँले गर्नुभयो भने चाहिँ यो चाहिँ आफूले गरेको प्लेटफर्ममा भोलि मेरो छोराछोरी उभिन सक्छ अनि मेरो छोराछोरीले गरेको प्लेटफर्ममा मेरो नाता नातिनी उभिन सक्छ। यो चाहिँ अहिले सिक्किममा तपाईँ हामीले सुनेको हो नि त, है, पैसाको रोटेसन छैन, कुनै के छैन भन्ने कुराहरू खालि बाहिरकोले गरे, हामीले गऱ्यो भने त गर्छ नि त। अब हामीले गर्नु पऱ्यो। यो माइन्डसेट जुन चाहिँ अहिले हाम्रो यङ जेनेरेसनमा यस हाम्रोमा छ र हामीले नै गर्नुपर्छ भन्ने जुन विचार आउँदैछ, यो चाहिँ हाम्रो स्टेटको लागि सबैभन्दा एउटा ठुलो सकारात्मक पहल र हामीले एउटा हाम्रो राज्यको उन्नतिको एउटा हामीले यसलाई चाहिँ बाटो हामीले देखिरहेका छौँ। र जति पनि यङ जेनेरेसन छ, हामी इन्करेज गर्न चाहन्छौँ। Yes, there is a struggle, होइन, तर सङ्घर्ष बिना सफलता पनि छैन। त्यस कारणले गर्दा यङ जेनेरेसन बी पोजिटिभ है, एउटा प्यासन, यो आर्थिक इन्कम जेनेरेसन मात्रै होइन, आर्थिक रूपमा सम्पन्न हुनु सँगसँगै हाम्रो आफ्नो कल्चर, ट्रेडिसन, हेरिटेज, आर्ट्स यो सबैको प्रिजर्भ पनि हुन्छ। अनि यो बाहिर जान्छ नि है, सानोदेखिको स्टेप वाइज जानु पऱ्यो नि, 1 2 3 4 5 हुँदै अगाडि बढ्नुपर्छ र यो प्रकारले अगाडि बढिने हाम्रो अहिले देखेको जुन चाहिँ कलाहरू छ उहाँहरूकोमा, त्यो कलाले अवश्य पनि ठुलो है सिक्किमदेखिको स्टेटदेखिको कन्ट्री, कन्ट्रीदेखिको इन्टरनेसनली पनि जानु सक्ने चाहिँ यतिको क्षमता चाहिँ हाम्रो नानीहरूमा छ। र अहिले सिक्किममा हामीले थुप्रै फेस्टिभलहरू है, थुप्रै खालको मेलाहरू भनौँ है, प्रोग्रामहरू देख्दाखेरि अहिले जहिले पनि हामी हेर्दाखेरि हामीले हाम्रै आफ्नो नानी यति यहाँ जग्गा नपाइरहेको हामीले सुन्दै थियौँ, यहाँनिर स्टलै पाएन। अस्ति एमजी मार्गमा कुजु फेस्टिभलमा जुन चाहिँ ट्रेडिसनल स्टलहरू थियो त्यहाँनिर है, इन्टरप्रेनरसिप स्टलमा जग्गा नै नपाएको। हामीले इन्टरनेसनल वुमन्स डे सरमसामा गऱ्यौँ, त्यहाँ पनि हामीले सबैजनालाई त्यो जग्गा नै उपलब्ध गराउन सकेनौँ भने yes, there is a good competition